टक्राउन चाहन्छु। यही फागुन 21 गते भएको निर्वाचनले देशैभरिबाट लगभग दुई तिहाईको हाराहारीमा रासोपालाई जनताले मत दिएको थियो। त्यो मतबाट हामीले पनि अब स्थायी रूपमा सरकार सञ्चालन हुनेछ, शान्ति सुव्यवस्था कायम हुनेछ र आर्थिक हिसाबमा देशले अब केही राम्रो गर्नेछ भन्ने हामीले सोचेका थियौँ। र हिजो मात्रै मन्त्रीमण्डल गठन भएको छ र मन्त्रीमण्डल गठन भए पश्चात उहाँहरूलाई हामीले बनेको सरकारको प्रधानमन्त्रीलाई बधाई विभिन्न सामाजिक सञ्जाल मात्र हामीले मार्फत उहाँहरूलाई हामीले बधाई दियौँ। तर उहाँहरूले जब मन्त्री परिषदको शपथ खानुभयो, शपथ खानु भइसकेपछि उहाँहरूले पहिलो क्याबिनेट बैठकबाटै अत्यन्तै बदनियतपूर्वक तरिकाले प्रतिशोध साधेर आयोगको प्रतिवेदन अध्ययनै नगरिकन ब्ल्याक होलबाट ल्याएको जुन त्यो प्रतिवेदनलाई आधार मानेर उहाँले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ। यो अत्यन्तै कायरपूर्वक गरिएको निर्णय हो भन्ने हामी जनवर्ग सङ्गठनले मानेका छौँ। किनभनेदेखि आयोगको प्रतिवेदन पूर्ण रूपमा पाठै नगरिकन कसैले लेखेको स्क्रिप्टको भरमा त्यही स्क्रिप्टलाई चाहिँ हुबहु मानेर आज बदनियतपूर्ण तरिकाले पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई समातेको छ। त्यसको हामी घोर भर्त्सना गर्दछौँ। हामीले सोचेको थियौँ नेपाली जनताको दुई तिहाई, लगभग दुई तिहाई बहुमत प्राप्त सरकारले गर्ने पहिलो निर्णय जुन कालापानी लिपुलेखको सन्दर्भमा भारत र चीनले एकलौटी ढङ्गबाट नेपाल भूमिबाट बाटो लान खोजेको छ, त्यसको विरुद्धमा केही निर्णय गर्छ होला भन्ने हामीले सोचेका थियौँ। एसबी जस्ता देशघातक सम्झौताको विषयमा त्यसलाई खारेज गर्ने निर्णय गर्छ होला र अर्थतन्त्रलाई मजबुत बनाउने हिसाबले पहिलो निर्णय गर्छ होला भन्ने सोचेका थियौँ। तर त्यस्तो रहेन। उहाँहरू एकदमै प्रतिशोधको हिसाबमा पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई समाउने गरेर उहाँले योजना बनाउनु भयो। त्यसको हामी घोर भर्त्सना गर्दछौँ र आज हामी अत्यन्तै छोटो समयमा उपलब्ध साथीहरू यहाँ जम्मा भएर आज हामी विरोध गरेका छौँ। यो विरोध हाम्रो अन्तिम होइन, हाम्रो विरोधको पहिलो चरण हो। यसलाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएन भनेदेखि म बालेन सरकारलाई भन्न चाहन्छु, के तपाईँले दुई तिहाईको बहुमतको दम्म देखाउन खोज्नु भएको हो? तपाईँले के गर्न सक्नुहुन्छ? हत्तो गरे तपाईँको नियत हामीले बुझिसकेका छौँ। तपाईँहरूले सक्नुहुन्छ। तपाईँको गृहमन्त्री पनि त्यस्तै तपाईँ जस्तै पागल छ, तपाईँ पनि पागल छ। तपाईँले हत्तो गरे गोली हान्नुहुन्छ होला, हान्नुहोस्। तपाईँहरूको अगाडि हामी छाती थापेर उभिन्छौँ। तर लोकतन्त्रमाथि गरिएको यो खुलेआम जुन तपाईँले गर्नुभएको छ त्यसको हामी खुलेर विरोध गर्दछौँ। र आजदेखिबाट देशैभरि जबसम्म हाम्रो अध्यक्ष रिहाई हुँदैन देशैभरि हामी आन्दोलनमा होमिनेछौँ। आज हामी 100को सङ्ख्यामा छौँ, भोलि हजार हुँदै लाखको सङ्ख्यामा हामी जानेछौँ। त्यस बेला तपाईँले माफी माग्दाखेरि पनि माफी माग्ने अवस्था नरहन सक्छ। त्यसैले बेलैमा सच्चिनुहोस्, होइन भनेदेखि तपाईँले जसरी यो केपी ओलीलाई समाउनको लागि प्रहरी प्रशासनलाई जसरी तपाईँहरूले बाध्य गराउनु भयो, गर्नु हुँदैन भन्दा भन्दै बाध्य गराउनु भयो, त्यसै गरेर भोलि हामीलाई पनि गोली हान्न बाध्य गराउनुहोस्। त्यसपछि तपाईँको सरकार सफल हुनेछ। त्यसपछि तपाईँले बुझ्नेछ राजनीति के हो, देश कसरी चलाउनुपर्छ भनेर। त्यस कारणले गर्दाखेरि म आज धेरै कुरा गर्न चाहन्न साथीहरू, यही सभा मार्फत, यही कोल सभा मार्फत म भन्न चाहन्छु, तपाईँ सुध्रिनुहोस्। तुरुन्तै केपी ओली लगायत जुन गृहमन्त्रीलाई पक्राउ गर्नुभएको छ उहाँहरूलाई रिहा गरिदिनुहोस्। यसमा तपाईँको भलो छ र देशमा सुशासन र समृद्धिको एउटा तपाईँले जुन सपना देखाउनु भएको छ त्यो गर्नुहोस्। यति भन्दै फेरि पनि भोलि पनि हामी यसै गरेर यदि यो दिनभरिमा, आज दिनभरिमा केपी ओलीको रिहाई भएन भनेदेखि यसै गरेर भोलि हाम्रो पार्टीले तोके बमोजिमको अन्य विरोधको कार्यक्रम हुनेछ र त्यसमा सम्पूर्ण साथीहरूलाई अझ अग्रभागमा रहेर उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दै 12 बजे पार्टी कार्यालयमा जम्मा भएर हामी सिडिओ अफिसमा जाँदैछौँ। त्यसको लागि सम्पूर्ण साथीहरूले आफ्नो क्षेत्रमा रहेका साथीहरूलाई पार्टी कार्यालयमा 12 बजे उपस्थित गराउनु हुनका लागि हार्दिक अनुरोध गर्दै अहिले यो सभा यहीँ विसर्जन गरेको घोषणा गर्छु। हस्त धन्यवाद, अभिवादन। प्रतिगामी षड्यन्त्र मुर्दाबाद,